इजरायलमा आयोजना हुने मिनी वर्ल्ड एक्सपो 2025मा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर जयबहादुर चन्दलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। दोस्रो निर्णय चाहिँ 2082 साल साउन 10 गतेदेखि 12 गतेसम्म जनवादी गणतन्त्र चीनको बेजिङमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बोर्डको बोर्ड अफ गभर्नर्सको वार्षिक बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री मान्य विष्णुप्रसाद पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै 2082 साल असार तेस्रो निर्णय 2082 असार 2 गतेदेखि 6 गतेसम्म सिजाङ, तिब्बतलाई उनीहरूको भाषामा सिजाङ भन्छ, सिजाङ तिब्बतको लासामा आयोजना हुने नेपाल चीनको सिजाङ तिब्बत व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलको एजेन्डा स्वीकृत गर्ने र उल्लेखित बैठकमा सहभागी हुन उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै चौथो निर्णयमा चाहिँ निर्माण व्यवसाय सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ। यो सिद्धान्त स्वीकृत भएपछि बल्ल मन्त्रालयमा यसको चाहिँ मसौदा तयार गर्ने काम हुन्छ र त्यसलाई क्याबिनेटबाट पास गरेपछि संसदमा जान्छ भन्ने कुरा यहाँले बुझ्नु पर्यो। निर्णय नम्बर 5मा नेपाली सेनाको एकजना महासेनानीको सरुवा गर्ने, एकजना सहायक रथीको राजीनामा स्वीकृत गर्ने, चारजना प्रमुख सेनानीहरूको महासेनानी दर्जामा पदोन्नति बढुवा गरी पदस्थापना गर्ने र एकजना रथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। सम्भवतः हाम्रो चाहिँ म्यान्डेट के हो भने मन्त्रीले त्यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट हो आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने, अनि प्रतिपक्षहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ। त्यस कारणले आज जसरी हामी बाहिर चाहिँ जे जे हल्ला गराएका छौँ त्यो हल्ला चाहिँ धेरै कुरा हो यसरी। त्यस कारणले यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एउटा सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरा पनि यहाँ सबैले बुझ्नुपर्छ। त्यसैले म त्यही निवेदन गर्न चाहन्छु। सम्भवतः आज या भोलिसम्ममै कुरा मिल्छ होला भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ यो झोले भन्ने कुरा चाहिँ बाहिरमा पर्छ, चलन चल्तीको भाषामा यो तपाईँले झोले भनेको त झोले रहेछ भन्ने हुन्छ, झोल खानेलाई पनि झोले भन्छ, झोला बोक्नेलाई पनि झोले भन्छ। हामीले झोल खाने झोले भनेको होइन। हामीले त के हो, हामीले एमाले भन्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री जो एमालेको पनि अध्यक्ष हुनुहुन्छ, उहाँले भन्न खोजेको झोले झोले भनेको के हो भनेदेखि हामी पार्टीको झोला बोक्ने, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेको छ यो सोसल मिडियाहरूले होइन, प्लेटफर्महरूले। तर के हो भनेदेखि जुन पार्टीको होल टाइमर भएर त्यो लामो समय काम गर्यो, झोला बोकेर काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेको हुन्थ्यो, त्यसको विचार पनि त्यही झोलामा राखेको हुन्थ्यो। अहिले पनि हाम्रो झोला भनेको त एउटा चाहिँ तपाईँको झन्डा पनि हो, हाम्रो एक खालको चाहिँ एउटा सिम्बोल पनि हो होइन। त्यो एमाले चाहिँ को झोले हुन म पनि किन तयार छु भनेदेखि एमालेको झोलामा चाहिँ राष्ट्रवादको चाहिँ सिद्धान्त बोकेको छ।